यदि तपाईँ आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण पाहुनालाई तपाईँको घरमा बोलाउँदै हुनुहुन्छ भने के तपाईँ तयारी गर्नुहुन्न? तर जब तपाईँ सृष्टिकर्ता परमेश्वरसँग बातचित गर्न जाँदै हुनुहुन्छ भनेदेखि तपाईँको आत्मिकी तयारी चाहिन्छ कि चाहिँदैन? आज हामी धेरैपल्ट प्रार्थनाको लागि पनि एउटा साधारण खेलखेलाजीको रूपमा लिन्छौँ। प्रार्थना केवल एउटा शब्द होइन मेरो प्रिय मित्र, यो त हृदयको तयारी अवस्था हो जो परमेश्वरलाई सँग तपाईँको बातचित र परमेश्वरलाई तपाईँको उपस्थितिमा ल्याउने एउटा माध्यम हो भनेर बाइबलले सिकाउँदछ। हामी साधारणभन्दा साधारण मानिसको निम्ति कतिवटा तयारी गर्छौँ। हाम्रो त्यहाँ घरमा भएका फोहोर कुराहरूलाई, हाम्रो कोठा सजाउने कुराहरू हुन्छ, टेबल सजाउने कुराहरू हुन्छ, हामीले नखाएका खानाहरू स्वादिष्ट खानाहरू ल्याएर खुवाउने तयारी हुन्छ भने हामी हाम्रो जीवित परमेश्वरसँग भेटघाट गर्न जाँदै गर्दा चाहिँ किन हामीलाई तयारी चाहिँदैन? हामी किन जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा हामी जान्छौँ? मेरो प्रिय मित्र, यही नै तपाईँ र मेरो जीवनको प्रार्थनाको कमी हो भन्ने कुरा मलाई लाग्दछ। आजको दिनमा हामी विचार गर्नेछौँ र एउटा शिक्षालाई पनि हामी सिक्नेछौँ कि प्रार्थनाको लागि हामीले कसरी आफूले आफूलाई तयारी गर्ने। बाइबलमा तपाईँले भजन सङ्ग्रह 66 अध्याय जसको 18 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर पनि एउटा महत्त्वपूर्ण शिक्षा दिएको हामी देख्न पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएँ भने परमेश्वरले सुन्नुहुने थिएन भनेर लेखेको छ। भन्नुको अर्थ यदि हामी प्रार्थना गर्न जाँदैछौँ तर मेरो हृदयमा, तपाईँको हृदयमा चाहिँ अधर्मले बास गर्दैछ, नकारात्मक कुराले बास गर्दैछ, पापले बास गर्दैछ भनेदेखि त्यो प्रार्थना परमेश्वरले सुन्नुहुन्न भनेर लेखेको छ। भन्नुको अर्थ हामीले तयारी गर्नु पर्यो। हामी चाहिँ परमेश्वरको उपस्थितिमा जाँदैछौँ भनेदेखि चाहिँ हामी आफूले आफ्नो जीवनलाई एकचोटि जाँचेर हेर्नु पर्यो। अब तपाईँले थाहा पाउनुपर्ने महत्त्वपूर्ण कुरा, किन तयारीको आवश्यकता छ? यसै जाँदा हुँदैन र सबै त गइरहेका छन्, किन आवश्यक छ भने बाइबलमा तपाईँले हेर्नुभयो भने पहिलो पत्रुस 1 अध्यायको 16 पदमा गएर हेर्नुभयो भने चाहिँ हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भनेर लेखेको छ। यहाँ यसरी लेखेको छ, किनभने यो लेखेको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भनिकन उहाँले बोल्नुभएको छ। अनि पवित्र परमेश्वरको अगाडि नि हामी पवित्रतामा जानुपर्छ। हो मेरो प्रिय मित्र, हामी को पवित्र छौँ र हामी सबै त पापी छौँ भन्ने हामीलाई लाग्छ, बाइबलले नै यही नै सिकाएको छ। तर तपाईँ परमेश्वरकोमा जाँदै गर्दा नि त्यो पापलाई चाहिँ पश्चाताप गरेर जानुपर्छ। हो, पाप बोकेर तपाईँ परमेश्वरकोमा जान सक्नुहुन्न। पापलाई तपाईँले उहाँको चरणमा लगेर बिसाइदिनुपर्छ। पापलाई चाहिँ तपाईँले त्यहाँनिर बलिदान गर्न सक्नुपर्छ। त्यसकारण त रोमीको पुस्तक 12 अध्यायको 1 पदले भन्छ कि तिमी परमेश्वरको अघिल्तिर चाहिँ जिउँदो बलिदान लिएर जानुपर्छ भनेको छ। तपाईँ र मेरो पाप, तपाईँ र मेरो अधर्म, तपाईँ र मेरो दुर्बलता, तपाईँ र मेरो अपवित्रता चाहिँ परमेश्वरको अघिल्तिर जाने एउटा बलिदान हो भनेर हामीले बुझ्नुपर्छ। त्यसको लागि तपाईँले आफूले आफूलाई तयारी गर्न सुरु गर्नुहोस् मेरो प्रिय मित्र। तयारी परमेश्वरको राज्यमा, परमेश्वरको उपस्थितिमा र उहाँको अनुग्रहले हाम्रो जीवनमा गर्न सक्छ। त्यसकारण हाम्रो परमेश्वर पवित्र हुनुभएको कारण अपवित्रता उहाँको अगाडि टिक्न सक्दैन। त्यसकारण हामीले आफूले आफूलाई पनि पवित्रतामा तयार गर्नुपर्छ। अनि प्रार्थना भनेको चाहिँ एउटा यस्तो माध्यम हो जसले तपाईँलाई परमेश्वरसँग जोड्ने काम गर्छ, तपाईँको हृदयलाई उहाँसँग जोड्ने काम गर्छ र तपाईँ भित्र भएका अशुद्धता कुरालाई तोडिकन तपाईँलाई विजयको महिमामा लाने पनि काम गर्छ। त्यसकारण प्रार्थना गर्दै गर्दाखेरि चाहिँ धेरैपल्ट तपाईँको ध्यानहरू विचलित हुने कुराहरू हुनसक्छ, तपाईँलाई विभिन्न प्रकारका तनावले, चिन्ताले पिरोल्ने हुनसक्छ। यी सबैको कारण चाहिँ के त भन्दा पापले तपाईँको जीवनमा अथवा अपवित्रताले तपाईँको जीवनमा काम गर्न खोज्दैछ। अब तपाईँले के गर्ने त, कसरी चाहिँ तपाईँ प्रार्थनाको लागि तयारी हुन सक्नुहुन्छ? पहिलो कुरा, शुद्ध हृदय पार्नको लागि तपाईँले आफ्नो पापलाई स्वीकार गर्नु पर्यो, तपाईँ पश्चातापी जीवन जिउनु पर्यो। तपाईँले भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 10 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जना गर्नुहोस्, म भित्र एउटा स्थिर आत्मालाई पुनर्जीवित पार्नुहोस् भनेर त्यहाँनिर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ चाहिँ परमेश्वरको उपस्थितिमा जानको लागि शुद्ध हृदय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। के तपाईँले आफू प्रार्थनामा जाँदै गर्दा शुद्ध हृदयलाई तयार पार्नु भएको छ? के तपाईँले आफ्नो पापलाई पश्चाताप गर्नुभएको छ? के आफ्नो अधर्मलाई स्वीकार गर्नुभएको छ? यदि छैन भनेदेखि अनि तपाईँको प्रार्थनामा कसरी उत्तर आउँछ? तपाईँको प्रार्थना कसरी प्रभावशाली बन्छ? कसरी तपाईँ परमेश्वरको उपस्थितिमा गइकन उहाँले तपाईँको प्रार्थना सुन्नुहुन्छ भनेर तपाईँ विश्वास गर्न सक्नुहुन्छ? मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ पापले प्रार्थनाको बाटोलाई रोक्छ। मेरो प्रिय मित्र, पाप भनेको एउटा यस्तो पर्खाल हो जसले तपाईँ र परमेश्वरको बिचमा नि एउटा पर्खाल खडा गरिदिन्छ, एउटा बाधक बनिदिन्छ अनि तपाईँ परमेश्वरलाई नदेख्ने र परमेश्वरले तपाईँलाई नदेख्ने बाटो बन्न सक्छ। त्यसकारण पश्चाताप सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रार्थनाको तयारीको लागि हरेक एउटा विश्वासीले, चाहे त्यो पुरानो चाहे नयाँ विश्वासीले जान्नै पर्ने मुख्य कुरा चाहिँ आफूले आफूलाई प्रार्थनामा तयारी गर्नुपर्ने हुन्छ नि। त्यो भनेको चाहिँ पश्चाताप गर्ने, आफूले गरेका भुल, गल्ती, अधर्म सबै कुरालाई प्रभुको चरणमा लाने, उहाँसँग पश्चाताप गर्ने, यसले तपाईँको जीवनलाई, परिस्थितिहरूलाई बदल्न थाल्दछ। अनि दोस्रो कुरा तपाईँले मैले जान्नुपर्ने कुरा चाहिँ हामी क्षमा लिने र दिने कुराहरू गर्नु पर्यो। एक प्रकारले क्षमा लेनदेनले पनि हामीलाई छ नि परमेश्वरको उपस्थितिमा जानबाट तपाईँको खुलस्त बनाए, बाटो खुलस्त गराइदिन्छ। यदि हाम्रो हृदयमा क्षमा लिएका पनि छैनौँ, क्षमा दिएका पनि छैनौँ भने एउटा बाधा बन्न सक्छ। किनभने मत्तीको पुस्तक 6 अध्याय जसको 15 अनि 14 अनि 15 गएर लेख्यो भने यसरी लेखेको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। है, बाइबलले हामीलाई यसरी प्रष्ट गरी बताएको छ। अनि यो क्षमा दिने र लिने काम चाहिँ स्वर्गको नियम हो मेरो प्रिय मित्र। जब तपाईँ प्रार्थना गर्न जानुहुन्छ भने पहिलो कुरा तपाईँले क्षमा दिन सिक्नु पर्यो, क्षमा लिन सिक्नु पर्यो। जब तपाईँ क्षमा दिन सिक्नुहुन्छ स्वर्गले पनि तपाईँलाई क्षमा दिन्छ। जब तपाईँ क्षमा लिन सिक्नुहुन्छ स्वर्गसँग पनि तपाईँले क्षमा लिन सक्नुहुन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ प्रार्थनालाई कसरी बलियो बनाउने, मेरो प्रार्थना कसरी सफल बनाउने भन्ने तपाईँ चाहना गर्दै हुनुहुन्छ भनेदेखि पहिलो कुरा पापलाई पश्चाताप गर्नुहोस्, अधर्मलाई स्वीकार गर्नुहोस् र प्रभुको राज्यमा शुद्ध हृदय लिएर जानुहोस्। दोस्रो कुरा क्षमा लेनदेनका कुराहरूलाई तपाईँले आफ्नो जीवनमा पुरा गर्नुहोस्, किनभने रिसले, वैरमनस्यताले प्रार्थनामा बाधा ल्याउँछ, अहङ्कार र घमण्डले प्रार्थनामा बाधा ल्याउँछ, हे म त्यसको अगाडि गएर झुक्दिनँ भन्ने जस्ता कुराहरूले तपाईँको प्रार्थनालाई रोकिदिन्छ। त्यसकारण प्रार्थना गर्न जानुभन्दा अगाडि तपाईँले क्षमा लेनदेनका कुरालाई गर्नुहोस्, यसले पनि तपाईँको प्रार्थनालाई अझै प्रभावशाली र शक्तिशाली बनाउँछ भनेर बाइबलले सिकाएको छ। र तेस्रो कुरा चाहिँ वचनमा स्थिर रहन सिक्नुपर्छ मेरो प्रिय मित्र। हामी प्रार्थना गर्छौँ, धेरैजना विश्वासीको अहिलेको समस्या, यो दिनहरूको समस्या भनेको हामी प्रार्थनामा स्थिर हुँदैनौँ। हामी प्रार्थना नगर्ने व्यक्तिहरू होइनौँ, हामी प्रार्थना त गर्छौँ तर प्रार्थनामा स्थिर हुँदैनौँ। प्रार्थना गर्ने बित्तिकै हामीलाई के भयो, अब अर्कोतिर सुरु भइहाल्छ। अब हामीलाई टाउको दुखेको छ र हामीले टाउको दुखेको लागि प्रार्थना गऱ्यौँ भने प्रार्थना गर्छौँ अनि के गर्छौँ हामी, सिटामल खोज्ने हुन्छ कि ब्रोफिन खोज्ने हुन्छ कि डाक्टर खोज्ने हुन्छ कि अथवा अरू आयुर्वेदिक कुराहरू खोज्न हामी थालिहाल्छौँ। यो भनेको चाहिँ के त भन्दा हामी वचनमा केन्द्रित हुन नसकेको, वचनमा स्थिर भएर बस्न नसकेको। त्यसकारण यूहन्नाको पुस्तक 15 अध्यायको 7 भन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ त्यो माग, म तिमीहरूका निम्ति गरिदिनेछु भनेर प्रभुले भन्नुभएको छ। भन्नुको अर्थ तपाईँ उहाँमा रहनु पर्यो नि, उहाँ तपाईँमा रहनु पर्यो। अब हामी चाहिँ के गर्छौँ, हामी प्रार्थना नगर्ने व्यक्ति होइनौँ, प्रार्थना गर्छौँ, तर प्रार्थना गरेपछि के गर्छौँ फेरि हामी अर्को बाटोको विकल्प खोज्न थालिहाल्छौँ। अनि जब विकल्प खोजिन्छ नि मेरो प्रिय मित्र, यसले नि तपाईँको प्रार्थनालाई बाधा तुल्याउँछ अथवा तपाईँले त्यो आशिषको झरीभित्र छिर्न सक्नुहुन्न। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ प्रार्थनाको जीवन जिउँदै हुनुहुन्छ, प्रार्थनाको फल तपाईँको जीवनमा ल्याउन चाहनुहुन्छ भनेदेखि तपाईँले त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्न सिक्नुहोस्, त्यो अनुसार तपाईँ जिउन पनि सिक्नुहोस्। यसले तपाईँको जीवनमा एउटा के भन्छ शक्तिशाली काम गर्दछ। अब हामीले अरू के कसरी गर्न सकिन्छ त भन्दा धन्यवाद र स्तुति सहित प्रशंसा सहित तपाईँ परमेश्वरको उपस्थितिमा जाहेर हुँदै गर्दा जब तपाईँ प्रार्थना गरिरहनुहुन्छ, परमेश्वरलाई धन्यवाद दिइरहनुहुन्छ, प्रभुको महिमा खडा भइरहनुहुन्छ भनेदेखि चाहिँ तपाईँको के भन्छ तपाईँको प्रार्थनामा चाहिँ तपाईँ प्रभावशाली बन्न सक्नुहुन्छ, वचनको स्थिरतामा रहन सक्नुहुन्छ, प्रभुले दिएका आज्ञाहरूलाई पालन गर्न सक्नुहुन्छ। किनभने फिलिपीको पुस्तक 4 अध्यायको 6 ले यही भन्छ, कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना, निवेदन र धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् भनेर लेखेको छ। भन्नुको अर्थ हाम्रो प्रार्थना सफल हुनको निम्ति नि हामी वचनमा स्थिर रहनु पर्यो, धन्यवादी हुनु पर्यो, हाम्रो हृदय चाहिँ प्रार्थनामा लागिरहनु पर्यो। परमेश्वरसँग हाम्रो जति पनि कुराहरू छ ती सबै कुरालाई अर्जबिन्दीमा टक्र्याउन थाल्यौँ भने सबै कुरा हाम्रो जीवनमा खुल्ला हुन थाल्छ भनेर बाइबलले देख्छ। र तेस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ के त भन्दा पवित्र आत्माको मार्गदर्शन खोज्नु। जीवनमा हामी धेरैपल्ट चुक्छौँ मानिसहरू, किनभने धेरै शिक्षकहरूले पनि संसारभरि यस्तै कुरा फैलिरहेका छन्। अहिले त अब धेरै झुटा शिक्षा भएको कारणले गर्दा झुटा शिक्षाले यति धेरै नकारात्मक नकारात्मक कुराहरू फैलाउँछ। अनि मानिसहरूले अब शिक्षकको, गुरुको, अब पास्टर, एल्डर, डिकनको कुरा मान्दै गर्दै गर्दा उनीहरू वचनबाट कहिले नागिसकेका हुन्छन् पत्तै पाउँदैनन्। अनि यस नगर्नलाई के गर्नु पर्यो त भन्दा पवित्र आत्माको अगुवाई, परमेश्वरको वचनसँग स्थिर रहेर पवित्र आत्माको अगुवाई माग्दै गर्दा उहाँले तपाईँको सबै दुर्बलतामा काम गर्नुहुन्छ भनेर बाइबलले भनेको छ। रोमीको पुस्तक 8 अध्यायको 26 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ पवित्र आत्मा हाम्रो निम्ति मध्यस्थकर्ता हुनुहुन्छ। पवित्र आत्मा तपाईँसँग आउनु भएपछि, पवित्र आत्माको उपस्थिति तपाईँको जीवनमा आइसकेपछि तपाईँको जीवनमा विजय आउँछ, तपाईँले छुटकारा पाउनुहुन्छ, तपाईँले स्वतन्त्रता पाउनुहुन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, अब तपाईँले आफ्नो प्रार्थनालाई प्रभावशाली बनाउनको निम्ति, आफ्नो प्रार्थनालाई शक्तिशाली बनाउनको निम्ति तपाईँले यी तयारीहरूलाई गर्नै पर्ने हुन्छ। यदि तपाईँले यो गर्नुहुन्न भनेदेखि पापले तपाईँको प्रार्थनालाई रोकिदिन्छ, अधार्मिकताले तपाईँको प्रार्थनालाई रोकिदिन्छ, क्षमा नदिएको कारणले गर्दा तपाईँको प्रार्थना रोकिन्छ। अनि हामीलाई लाग्छ मेरो परमेश्वरले मेरो वचन, मेरो प्रार्थना सुन्नु भएन, मेरो परमेश्वरले मेरो उत्तर दिँदै दिनुहुन्न, के साँच्चै परमेश्वर हुनुहुन्छ होला र भन्नेतिर हाम्रो मन गइहाल्छ।
अब तपाईँले कतिवटा व्यवहारिक जीवनहरूलाई पनि तपाईँले हेर्न सक्नुहुँदछ, जहाँनिर गएर तपाईँले कसरी प्रार्थना गर्नुपर्छ, कस्तो तरिकाले प्रार्थना गर्दा परमेश्वरले लिनुहुन्छ भन्ने कुरा हामी त्यहाँ हेर्न सक्छौँ। मत्तीको पुस्तक 6 अध्यायको 6 पदमा गएर तपाईँले हेर्नुभयो भने कसरी प्रार्थना गर्ने त भन्दा यसरी लेखेको छ, मत्ती 6:6, तर तिमीहरू जब प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस, ढोका थुनेर गुप्तमा हुनुहुने तिमीहरूका पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने पिताले तिमीहरूलाई इनाम दिनुहुनेछ भनेर लेखेको छ। भनेको प्रार्थना गर्दै गर्दा चोकमा बसेर, सभाघरमा बसेर ठुल्ठुलो स्वरले चिच्याउनुपर्छ भन्ने कुरा होइन। प्रार्थना गर्दै गर्दा कहाँ जाऊ त भन्दा भित्र कोठामा जाऊ, ढोकालाई थुन अनि गुप्तमा हुनुहुने परमेश्वरसँग प्रार्थना गर अनि गुप्तमा देख्नुहुने परमेश्वरले तिमीलाई इनाम दिनुहुनेछ भन्ने लेखेको छ। भन्नुको अर्थ प्रार्थना भनेको नि देखावटी होइन, मानिसहरूलाई देखाउनु यति प्रार्थना गर्छ यस्तो शक्तिशाली छ भनेर देखाउनु प्रार्थना होइन। प्रार्थना भनेको त तपाईँको गुप्तमा देख्नुहुने परमेश्वरले देख्ने एउटा बाटो हो नि। आज हामीलाई परमेश्वरले सिकाएको व्यवहारिक ज्ञान चाहिँ यही नै हो। हामी धेरैपल्ट मानिसहरू के गर्छौँ, हामी धेरै धेरै मानिसहरूको बिचमा गएर प्रार्थना गर्न मन पराउँछौँ है, धेरै सभाघरहरूमा गएर खुल्ला ठाउँमा गएर प्रार्थना गर्न मन पराउँछौँ। तर बाइबलले हामीलाई त्यो अगुवाई गर्दैन। बाइबलले भन्छ गुप्तमा, अनि गुप्त स्थानमा बसेर प्रार्थना गर, किनभने त्यहाँ परमेश्वरले तिमीलाई इनाम दिनुहुनेछ। अनि जब तपाईँ यस्ता ठाउँहरूमा जानुहुन्छ तपाईँको मन र विचारलाई तपाईँले के हुन्छ ध्यान केन्द्रित गर्न सक्नुहुन्छ होइन। तपाईँ जब गुप्तमा हुनुहुन्छ तपाईँलाई केही कुराले विचलित तुल्याउँदैन, त्यसकारण पनि तपाईँ गुप्तमा जानुपर्छ। वचन पढ्ने, भजन गाउने, आराधना गर्ने अनि परमेश्वरको वचनमा दिएका आज्ञा र प्रतिज्ञाहरूतिर मन केन्द्रित बनाउँदै गर्दा तपाईँको प्रार्थना चाहिँ प्रभावशाली बन्न सक्छ। बाइबलमा तपाईँले यस्ता धेरै उदाहरणहरू भेट्न सक्नुहुन्छ। हामी दुईवटा उदाहरण हेर्न सक्छौँ। एउटा दानियलको उदाहरण। दानियलले के गर्थे, उनी नियमित समयमा आफ्नो घरको माथिल्लो तलामा जान्थे अनि उनी यरूशलेमको मन्दिरतिर फर्केर दिनमा 3 पटक प्रार्थना गर्थे भनेर लेखेको हामी पाउँदछौँ। यो चाहिँ तयारी हो मेरो प्रिय मित्र। अनि दानियलले चोकमा बसेर गरेनन्, तर आफ्नो घरमा गएर गुप्त ठाउँमा गएर माथि बसेर परमप्रभुको मन्दिरतिर फर्केर उनी प्रार्थना गर्थे। यसो आफैले पनि मर्कुस पुस्तक 1 अध्यायको 35 हेर्नुभयो भने बिहान सबेर उठ्नुहुन्थ्यो अनि एकान्त ठाउँमा गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो। भन्नुको अर्थ प्रार्थना भनेको नि मेरो प्रिय मित्र मानिससँग बोल्ने कुरा होइन, मानिसले के भन्छ र के भन्दैन कुरा होइन। प्रार्थना भनेको तपाईँ र परमेश्वर बिचको एउटा घनिष्ठ सम्बन्ध हो। यसलाई तपाईँले बलियो पार्नको निम्ति नि मानिसले के गर्छ र के गर्दैनले फरक पार्दैन, मानिसले के सोध्छ र के सोध्दैनले फरक पार्दैन, यति कुराले फरक पार्छ तपाईँको र परमेश्वर बिचको सम्बन्ध कस्तो छ। यो सम्बन्ध बलियो बनाउने एउटै माध्यम चाहिँ तपाईँ र ख्रीष्टसँग भएको एउटा आत्मिक सम्बन्ध, घनिष्ठपन हो, जसले तपाईँलाई विजयमा लान्छ र परमेश्वरको राज्य र उहाँको महिमाले तपाईँलाई सबै कुरामा विजय पनि दिनेछ। जब तपाईँ यस्तो प्रकारले प्रार्थना गर्नुहुन्छ तपाईँको प्रार्थना प्रभावशाली बन्नेछ, शक्तिशाली बन्नेछ। अब तपाईँलाई यसको लागि अब तपाईँलाई लाग्नु पर्दैन कि म विदेशमा छु कसैले मलाई सिकाउन सक्दैन, मेरो प्रेमी त के पनि फरक पर्दैन। बाइबलले भनेको छ गुप्तमा बसेर प्रार्थना गर, गुप्तमा देख्नुहुने परमेश्वरले देख्नुहुनेछ नि। तपाईँ विदेशमा भए पनि, स्वदेशमा भए पनि, तपाईँ सुगममा भए पनि, दुर्गममा भए पनि, तपाईँ जहाँ भए तापनि तपाईँको परमेश्वरले देख्नुहुन्छ भनेदेखि अब हामीलाई ठाउँले फरक नपार्ने रहेछ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ ख्रीष्टको राज्यमा हुनुहुन्छ भनेदेखि नि तपाईँलाई कुनै पनि कुराले फरक पार्दैन, तपाईँ जहाँ भए तापनि फरक पार्दैन। यति एउटा कुरा हो, पापले हामीलाई फरक पार्छ, अधर्मले फरक पार्छ, क्षमा नदिएको कारण फरक पार्छ, है परमेश्वरको वचन अध्ययन नगर्दै गर्दा फरक पार्छ, पवित्र आत्माको मार्गदर्शन नमाग्दै गर्दा फरक पार्छ। तर हामी यी कुरा माग्छौँ भने तपाईँ जहाँ रहे तापनि तपाईँको परमेश्वरले तपाईँलाई आशिष गर्न सक्नुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। अनि आज तपाईँका मानिसहरू, तपाईँका जातिहरू यसरी खडा हुँदै गर्दा स्वर्गले आफ्नो शक्तिशाली उपस्थिति दिनुभएको होस् अनि तपाईँको महिमा उहाँहरूको जीवनमा खडा गरी आशिष गरिदिनु भएको होस्। उहाँहरूको बीचबाट सबै दुर्बलतालाई हटाउनुहोस् अनि उहाँहरूको दुर्बलतामा, कमजोरीमा तपाईँले सहायता गर्नुहोस्। कसरी प्रार्थना गर्नुपर्ने, प्रार्थनालाई कसरी बलियो बनाउनु पर्ने सबै कुरा मैले होइन प्रभु, तपाईँ सिकाउनुहुन्छ अनि तपाईँ स्वयं नै आफ्ना छोराछोरीलाई सिकाउनुहोस्। तपाईँको आदर, महिमा र प्रशंसाले भरिदिनुहोस्। तपाईँको अनन्तताको प्रेम, तपाईँको स्वर्गीय उपस्थिति, जिउँदो परमेश्वरको अनुग्रह, शक्तिशाली परमेश्वरको महिमाले घेरिकन आशिष गरिदिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँकै नाउँको महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार भएको होस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी निडर भएर प्रभुको राज्यमा खडा हौँ। उहाँले नै हामीलाई आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। तपाईँले गरेको सेयर, लाइक र कमेन्टले मलाई उत्साहित तुल्याउनेछ र सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी पाहुना घरको लागि अनि बेथेल भवन मर्मतको लागि तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै धेरै प्रार्थना गरिदिनु होला र साथै तपाईहरुको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको व्हाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।